एकजना युवा संजय ओझा नाम गरेको युवा चाहिँ एयरपोर्टमा उत्रिए, उनी प्रहरीको दुर्व्यवहारको शिकार भए।
भाइ, यसले के मेसेज दिन्छ?
राज्यले कसैलाई विभेद हुने गरी कानुन निर्माण गर्न हुँदैन, त्यसलाई अरू उपाय गर्न खोज्न मिल्दैन।
सबैलाई चाहिँ एउटै खालको चाहिँ ऐन बन्नु पर्यो के।
70बाट 68 गरेका छौँ, धान्न सक्दैन, झन्डै 1.5 खर्ब पुग्दैछ तपाईँले सामाजिक सुरक्षाको खर्च धान्न सकिँदैन, त्यो घटाउ र फेरि 70 वर्ष बढाउ भनेको छ। कहाँ कहाँ खर्च घटाउन सकिन्छ त्यहाँ त्यहाँ खर्च घटाउ भनेर दिएको छ।
त्यो दराजमा त्यो चाहिँ धमेला लाग्छ कि के गर्छ भन्ने मलाई अलिक डर लाग्न लाग्छ।
गर्ने पनि यसको फङ्सन यही ऐनभित्रै बन्दोबस्त गरौँ, होइन ऐनमा नगरेर सामान्य प्रशासन मन्त्रालयलाई त्यो के गर्ने भने चाहिँ गरेर 3 महिनाको समय दिउँ भन्दा कसरी हुन सक्छ? यो के हो? तपाईँहरूले छलफल गर्नुभयो कि गर्नु भएन? 9-9वटा बुँदा आएर आज सबै आएर 6जना 6वटा ट्रेड युनियनले ल्याएर बुझाउँदाको यसको परिणाम भोलि के हुन सक्छ यसतर्फ पनि सोच्नुहोस् भन्ने मात्रै मेरो आग्रह हो। मैले धेरै यतर्फ धेरै म जान चाहन्न अहिले। अब कुलिङ जो वाला कुलिङ पिरियडको कुरो छ, यसमा पनि असहमत छ, यसमा पनि फरक मत जाहेर भएको छ। त्यसमा राजेन्द्र पाण्डेजी, हितराज पाण्डेजी र प्रकाश अधिकारीले दिनुभएको छ। यसमा मेरो जिज्ञासा के हो भने राजनीतिक शक्ति र ब्युरोक्रेट्स बीच हुन सक्ने साँठगाँठलाई निषेध गर्ने कुरालाई कुलिङ पिरियड राखिएको हो एउटा कुरा जस्तो मलाई लाग्छ। त्यसै गरेर सरकारी सेवाबाट निवृत्त भएका व्यक्ति निश्चित अवधिमा सम्म सरकार निश्चित अवधिसम्म सरकारी लाभको पदमा जान नपाउने व्यवस्था गर्न खोजिएको हो। कूटनीतिक नियुक्ति र न्यायाधीश पदमा यो किन लागू नहुने भन्ने मेरो जिज्ञासा छ। यसमा मेरो पनि अलिकति कुराकानी छ, किनभने किन कसैलाई पनि कुलिङ पिरियड लाग्ने कसैलाई नलाग्ने किन गरिराखेको छ यहाँ, यो अलिकति सान्दर्भिक देखिँदैन है। यसलाई सभापतिज्यू हजुर ध्यान दिनुहोस्। र म अर्को भन्न चाहन्छु, राज्यले कसैलाई विभेद हुने गरी कानुन निर्माण गर्न हुँदैन। जो रिटायर is रिटायरै हो, रिटायर हो भने रिटायरै हो, त्यसलाई अरू उपाय गर्न खोज्न मिल्दैन। यसतर्फ अलिकति ध्यान दिने व्यवस्था तपाईँहरूले मिलाउनुहोस्। त्यसैले कुलिङ पिरियडको विषयमा एउटै मापदण्ड तयार गरौँ, बेग्ला बेग्लै मापदण्ड तयार गरेर जाने विषयवस्तु यसमा नगरौँ भन्ने मेरो तपाईँहरूलाई हार्दिक हार्दिक अनुरोध पनि भयो। अब त्यसै गरेर त्यस्तै अब कुलिङ पिरियडको त्यो स्थिति छ र यसमा के भने अब यो यसमा अब वर्षको कुरा पनि छ। अब वर्षमा 1 वर्ष राखिया छ, एनजिओलाई 2 वर्ष राखिया छ, होइन? किन 1 वर्ष गर्नु पर्यो र 2 वर्षै गरिदिए के फरक पर्ने हो र यसमा? किनभने सबैको चाहना 2 वर्षै छ, त्यसमा फरक मत दिने साथीहरू 2 वर्षै गरिरहनु भएको छ। अब यता एनजिओलाई 2 वर्ष, एनजिओ बेग्लै के हो र? उही त हो नि कुरोकानी त। एनजिओ भने आइएनजिओमा जान्छ पैसा होला, हाम्रो एभिडेन्स बढ्ला, यहाँ के राज्यको पैसा बढ्ला। त्यसैले दुवैलाई 2 वर्ष गर्नुपर्छ जस्तो मेरो सुझाव, यसमा मेरो सुझाव त्यहाँ तपाईँहरूको बिचमा रहन्छ। अब जहाँसम्म लाग्छ यो के भने अब पशु चिकित्सकका बारेमा धेरै डिबेट गरिरहनु पर्ने पनि छैन। यसलाई के भने जे चाहिँ एकपालि 8औं तहमा गर्दाखेरि कुनै फरक पर्ने अवस्था जस्तो मलाई लाग्दैन। अब जहाँसम्म गर्भावस्थाको जोखिमको विषयमा जो चन्द्रजीले उठाउनु भएको छ, अब हालसम्म हाम्रोमा के भने प्रस्तुति बिदा दिने जो बच्चा जन्मिएपछि दिनेछ, चिकित्सकको सिफारिसमा स्वास्थ्यमा जोखिम हेरी के भने उहाँहरूलाई बिदा दिने के भने बिदा दिने पनि व्यवस्था मिलाइदिने राम्रो हुन्छ। जहाँसम्म अतिरिक्तको कुरा आछ, जो कुरा पहिला हामी सँगै हुँदा अतिरिक्त सचिवको बारेमा छलफल गऱ्यौँ, एउटा वास्तवमा अर्कै तरिकाले छलफल भएको थियो। यहाँ पनि जो वाला के भने कनिष्ठलाई कुरा त्यहीँबाट उठेको, कनिष्ठलाई महानिर्देशक बनाउने, सिनियरलाई महानिर्देशक नबनाउने चलन हाम्रो मुलुकमा हाम्रो राज्यमा विद्यमान अवस्था छ। त्यस कारणले पनि सिनियरबाटै के भने भोलि वाला महानिर्देशकहरू बनुन् भन्ने कुरा पनि हो। एउटातिर सचिव एउटातिर सहसचिव भएकोले प्रदेशमा पनि सहसचिव 20को र्याङ्कलाई सचिव माथि सहसचिव तल गएर प्रदेशसम्मलाई यसलाई ह्यान्डल गर्न सकोस् र भोलि प्रदेशको मान मर्यादामा पनि अगाडि आओस् र एउटा लेभल पुगोस् भन्नका लागि गरिएको हो। अब उपसमितिले के भने सबै कुरा सामान्य प्रशासन मन्त्रालयलाई थन्क्याएर ल तपाईँहरू जे गर्नुहुन्छ गर्नुहुन्छ भन्ने बनिएको छ। 675 76जना सहसचिवहरू छ। अब उहाँहरू 20-25 जनाको कुरा आउँछ, यो राख्ने हो पनि नराख्दा पनि हुन्छ, गर्ने पनि यसको फङ्सन यही ऐनभित्रै बन्दोबस्त गरौँ, होइन ऐनमा नगरेर सामान्य प्रशासन मन्त्रालयलाई त्यो के गर्ने भने चाहिँ गरेर 3 महिनाको समय दिउँ भन्दा कसरी हुन सक्छ यो? त्यसैले मेरो आग्रह छ तपाईँ उपसमितिका सबै साथीहरूलाई, किनभने तपाईँहरूले दिने हो भने ऐनमै व्यवस्था गरौँ, यो अतिरिक्त सचिवलाई होइन भने त्यो के बमोजिम पछि नियमावली बनाउने तरिकाले कसैलाई अधिकार दिने र लुकाउने काम गर्ने हो भने मेरो यसमा सहमत हुन सक्दैन भन्ने कुरा म राख्न चाहन्छु।
12 गते भन्नाले हामीसँग एक साताको समय छ र जुन दिन सदन बस्छ त्यो दिन नै यो विधेयक पेश भइहाल्ने, पास भइहाल्नुपर्ने विषय पनि होइन। अहिले बैठकमा आउँदै गर्दाखेरि केही बेर म मान्य रघु पन्तजीको पनि ध्यान आकर्षण गराउन चाहन्छु। यो बैठकमा आउँदै गर्दा केही बेर जाममा परियो, त्यो नियमित प्रकृतिको जाम थिएन सभापतिज्यू, त्यो शिक्षक आन्दोलनले गर्दाखेरि भएको जाम थियो।
सडकको अव्यवस्थालाई राज्य व्यवस्थाले पनि ध्यान आकर्षण गर्नैपर्छ। शिक्षा विधेयक हाम्रो क्षेत्राधिकारमा पर्दैन, तर राज्यलाई व्यवस्थित ढङ्गले चलाउने कुराको सन्दर्भमा राज्यले शिक्षा विधेयकको सन्दर्भमा पनि आन्दोलनकारी शिक्षकहरूसँग अविलम्ब संवाद मार्फतबाट समाधानमा पुगोस् र शिक्षकहरूलाई आफ्नो विद्यालय फर्काओस् भन्ने सन्दर्भमा हामीले पनि कहीँ न कहीँ ध्यान आकर्षण गराउनुपर्छ। किनभने यो अव्यवस्था बढ्यो भने चाँडै नै 12को परीक्षा सुरु हुँदै गरेको विद्यार्थीहरूले अर्को अव्यवस्थाको शिकार हुनुपर्छ। त्यसैले त्यतातर्फ ध्यान आकर्षण गराउँदै गर्दाखेरि हामीले त्यसरी नै ख्याल गर्नुपर्छ कि खाली भइसकेको त्यो सडक फेरि गुरुहरूलाई चाहिँ स्कुलतिर पठाउने, खाली भइसकेको सडकमा फेरि निजामती कर्मचारीहरू उत्रिएको दृश्य फेरि हामी आफूले बिहोर्नुपर्ने अवस्था आउन दिनु हुँदैन। त्यसैले हामीले फेरि एक अर्को विधेयकलाई पारित गऱ्यौँ भन्ने कुराको सन्तोष जति महत्त्वपूर्ण हुन्छ, त्योभन्दा बढी महत्त्वपूर्ण चाहिँ सम्बन्धित सरोकारवालाहरूलाई कति उत्प्रेरित गर्न सक्ने ढङ्गले हामीले विधेयक टुङ्ग्यायौँ भन्ने मूल प्रश्न हुन्छ। अब अहिले कर्मचारी साथीहरूले दिनुभएको जुन ज्ञापन पत्र छ त्यसमा पनि उल्लेख छ, 80 सालको भदौमा सरकारले यो विधेयक चाहिँ मन्त्री परिषदबाट पारित गर्यो। त्यसपछि 6 महिना लागे पछाडि फागुनमा 80मा आएर संसदमा पेश भयो। त्यसपछि त्यसको 6 महिना जति पछाडि हामी कहाँ चाहिँ छलफल प्रारम्भ भयो। यद्यपि यहाँ सँगैमा उत्तिकै हामीले हेक्का राख्नुपर्ने विषय के छ भने भ्रष्टाचार निवारण ऐन 2059 को संशोधनको विधेयक 2076 सालमा अघिल्लो संसदमा आएको थियो। करिबन 5 वर्ष पछाडि गएको संसदबाट यो राज्य व्यवस्था समितिले टुङ्ग्याएर पारित भएको छ। त्यसैले ढिलो हुने नाममा हामी त्यो विधेयकको तुलनामा एकदम ढिलो पनि भएका छैनौँ। तर अहिलेको समग्र परिस्थिति, यो आन्दोलनका विविध मौसमहरू, सरकारले संसदीय समितिहरूले काममा चाहिँ तीव्रता दिएर नागरिक पङ्क्तिलाई विश्वासमा बढीभन्दा बढी लिएर जाने सन्दर्भमा हामी नजिक नजिक पुगेको बेलामा यसलाई टुङ्ग्याउनेतर्फ जाने कुरामा हामीले गम्भीरतापूर्वक हेक्का राखेर जानु छ। त्यसैले मैले आग्रह गर्न चाहन्छु कि अहिले भएको छलफल पछाडि उपसमिति मार्फतबाट पनि आयो, फरक पनि आयो। अब यसलाई चाहिँ फेरि पनि साझा रूपमा टुङ्ग्याउने केही 7-8 वटा बुँदाको सन्दर्भमा के विधि हुन सक्दछ, यसलाई 2-3 दिनको समय कुन रूपमा चाहिँ प्रयोग गर्ने भन्ने सन्दर्भमा आदरणीय सभापतिज्यूले केही दृष्टिकोण बनाइसके पछाडि त्यसबाट फेरि हामी यसलाई चाहिँ टुङ्गोमा पुग्न सक्छौँ। अन्यथा हामी कुन अवस्थामा छौँ भने उपसमितिले ल्याएको एउटा प्रतिवेदन छ, फरक मतको अर्को प्रतिवेदन छ। यसलाई पास गर्दै गर्दा त फेरि कहीँ न कहीँ अल्पमत बहुमत जस्तो अवस्था आइदियो भने त्यसले नयाँ समस्या सिर्जना गर्छ। त्यहाँदेखि यसलाई फेरि कुल भएर 2 दिनको थप समय लिउँ। र यो कुल भन्दै गर्दा ठ्याक्कै म सम्झिहाल्छु सभापतिज्यू कि यो विधेयकले चाहिँ काम गर्दै गरेको कर्मचारीलाई निजामती क्षेत्र भनेको, निजामती सेवा भनेको त पहिलो त यो राज्यकै अङ्ग हो, स्वयं राज्यकै मूलत पाठपूर्जाको कुरा हो। निजामती सेवाकै नेतृत्व गरिरहनुभएका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। एउटा सिडिओ कार्यालयमा काम गर्दै गरेको एउटा निजामती कर्मचारी या गाउँपालिकामा गर्दै गरेको लागि पनि उत्प्रेरित गर्ने ढङ्गले, कुल ढङ्गले काम गर्ने खालको चाहिँ बनाउन सकिएन भने यसले फेरि चाहिँ नयाँ एउटा विधेयक आयो तर नयाँपन आएन भन्ने हुन्छ। नयाँ विधेयक होइन कि नयाँपनको खोजी नागरिकहरूमा छ। नागरिकलाई त्यसका अक्षर दफा उपदफामा के छन् भन्ने होइन कि यो विधेयक आइसके पछाडि नेपालको नागरिकले सेवाग्राहीले सेवा पाउँदै गर्दा के कति सहजताका साथ प्राप्त गर्छन् भन्ने कुराको पनि यसमा नागरिकलाई अपेक्षा छ। त्यसैले अलि अगाडि मैले भनेको यहीँनिर सम्झिन्छु, कतिपय हामी बोल्दा पनि भनिरहन्छौँ, मुस्कान सहितको सेवा त भन्यो तर मुस्कान दिने सेवा भयो कि भएन भन्ने कुराको सन्दर्भमा यदि राज्यको कुनै पनि तहको कर्मचारीलाई कुल ढङ्गको बनाइएन भने दृश्य कस्तो आउँछ सभापतिज्यू भने अस्ति वैशाखको 31 गते एकजना युवा संजय ओझा नाम गरेको युवा चाहिँ एयरपोर्टमा उत्रिए, उनी प्रहरीको दुर्व्यवहारको शिकार भए। त्यो प्रतिनिधिमूलक एउटा घटना हो। यद्यपि गृहमन्त्रीलाई धन्यवाद पनि दिनुपर्छ, ती दुर्व्यवहार गर्ने तिनैजना प्रहरीहरू कारबाहीको दायरामा आए, उनीहरूलाई जिम्मेवारीबाट हटाइयो। अलि अगाडिको दृश्य सम्झिँदै गर्दाखेरि एयरपोर्टमा आफ्नो आत्मीयजनले लगाइदिएको खादा, पासपोर्ट चेक गर्दै गरेको प्रहरीले खादा खोल भनेर भनेको दृश्य देखियो। झन् घटना मुख्य कुरो होइन, प्रवृत्तिगत रूपले त्यो कुरामा रूपान्तरण गर्न सकिएन भने त्यसले नागरिकमा प्रश्न उठाउँछ। नागरिकले प्रहरीलाई प्रश्न गर्दैन, उसले प्रश्न राज्यलाई गर्छ। यो गणतन्त्रै यस्तै हो भन्ने खालको दृष्टिकोण राख्न उपयुक्त छ। त्यसैले अहिले हामीले विधेयक बनाउँदै गर्दाखेरि टुङ्गोमा पुगिसकेकै छौँ। अब केही बुँदाहरूमा जुन असहमति एक आपसमा मिलेको छैन, यसको लागि 2-3 दिन रूपमा चाहिँ अनौपचारिक रूपमै पनि बसौँ। औपचारिक प्रकृतिको बैठकहरू बाहेक अनौपचारिक रूपमै पनि सभापतिको च्याम्बरमा या कुनै ठाउँमा पनि फेरि थप छलफल गरेर हामी फेरि यो बैठकमा आउँदै गर्दा टुङ्ग्याउन सक्छौँ। र मेरो आग्रह छ सभापतिज्यू, अहिले हामीलाई लेखेर दिनुभएका यो संयुक्त ज्ञापन पत्र जुन छ, यो ज्ञापन पत्र प्रस्तुत गर्ने विभिन्न सङ्गठनका साथीहरू जो हुनुहुन्छ उहाँहरूसँग विविध सन्दर्भमा छलफलहरू भएकै छन्, समितिका साथीहरू पनि भएका छन्, समितिमा पनि भएका होलान्। तर एकपटक फेरि पनि तपाईँको हामीले उहाँहरूलाई प्रतिनिधिमूलक हिसाबले यहाँ निम्त्याउन सक्छौँ, किनभने प्रश्न उत्प्रेरणाको पनि हो र सँगैमा प्रश्न अपनत्वको पनि हो। हामीलाई एकपटक पनि सुनिएन भनेर अन्तिम अवस्थामा भन्ने अवस्था आउन नदिनु पनि राज्य व्यवस्था समितिको कर्तव्य हो। त्यसैले म चाहिँ अहिले यो ज्ञापन पत्र दिएका साथीहरू जसले अब हामी आन्दोलनको तयारीमा छौँ भनेर जसले घोषणा गर्नुभएको छ, उहाँहरूलाई पनि एकपटक यहाँ निम्त्याउनुपर्छ भन्ने कुरो आग्रह गर्न चाहन्छु र उहाँहरूको कुरा पनि सुनौँ, हाम्रा कुराहरू पनि राखौँ। त्यसले दुई पक्षको बिचमा एउटा संवादको वातावरण यहाँसम्म जान सक्छ भन्ने भन्न सक्छ। त्यसले चाहिँ भोलि विधेयक बनिसके पछाडि कसैले उज्यालो अनुहार लगाउनु पर्ने र कसैले उदास अनुहार लाउनु पर्ने अवस्था आउन नदिनको लागि चाहिँ हाम्रो परिपक्वता पनि राम्रोसँग झल्किन्छ। हवस्, धन्यवाद सभापति।
ज्यूले उपसमितिको छलफलको स्पिरिटलाई राखिसक्नु भएको छ। उपसमितिको सदस्यको हिसाबले उपसमितिमा छलफल भएका बीच जुन विषयवस्तुहरू छन् र हामीले सर्वसम्मत रूपमा पारित गरेका विषयवस्तुहरू धेरै नै छन्, तीलाई प्रतिवेदनमा हामीले पेश गरेकै छौँ। जहाँसम्म आज यहाँ प्रस्तुत गरिएका कतिपय उपसमितिको छलफलमा अझै समितिमा गएर व्यापक छलफल गर्नुपर्छ। यसलाई हामीले हुन त यहाँ कुरा पनि आयो, अस्ति हाम्रो संयोजकज्यू त उपस्थित हुनुभएको थिएन बैठकमा, तैपनि यहाँ धेरैजसो कुरो के आएको थियो भने हामीले यो उपसमिति किन बनायौँ होला, सर्वसम्मत गरेर ल्याउनलाई पो उपसमिति बनाएको हो त भन्ने खालको पनि विषयवस्तु उठेको थियो। मैले अस्ति पनि अलिकति त्यो विषय राखेको थिएँ, म फेरि आज पनि यो समितिमा के राख्न चाहन्छु भने हामीले त्यहाँ व्यापक छलफल गरिसकेपछि अझ समितिमा गएर पनि यसका बारेमा छलफल गर्न आवश्यक छ भन्ने अर्थमा नै हामीले यो विषयवस्तुलाई त्यहाँ उठाएका हौँ। त्यसो भए ठोस ठोस के हो त लेखेर दिउँ भनेर हामीले केही विषयवस्तु लेखेर दिएका छौँ। त्यो मध्ये एउटा समितिले अझ थप छलफल गरोस्, उपसमितिमा भइरहेको जो विषयवस्तु थियो त्यहाँ सर्वसम्मत हुन नसकेको विषयवस्तुमध्ये मैले पनि दुई तिनवटा बुँदा राखेको छु। म त्यसको बारेमा चाहिँ त्यसकै बारेमा यहाँ छलफल गर्नको लागि भनेर मैले लिखित रूपमा यो विषयवस्तु राखेको छु। म यो कुरा चाहिँ अहिले खास गरेर समितिका सबै सदस्यहरूलाई माननीय सभापतिज्यू मार्फत राख्न चाहन्छु। त्यो मध्ये मैले एउटा विषयवस्तु राखेको कुरो के हो भने विधेयकको दफा 82 को उपदफा 4 ले व्यवस्था गरेको राजपत्राङ्कित विशिष्ट श्रेणी अथवा प्रथम श्रेणीको पदबाट सेवानिवृत्त भएको व्यक्तिको सेवानिवृत्त भएको कम्तीमा 2 वर्षसम्म भन्ने जुन अहिले हामीले यहाँ कुलिङ पिरियड भनेर यो विषयवस्तु आएको छ, त्यहाँ त कुलिङ पिरियड भनेर त आएको छैन कि चाहिँ उसमा त, तर जे पनि हामीले यसलाई स्पष्ट बुझ्दा कुलिङ पिरियडको विषयवस्तु आएको छ। यो लामो छलफल भएर आएको विषयवस्तु हो। हाम्रो उपसमितिमा पनि उपसमितिमा छलफल हुँदाखेरिमा त्यसलाई अलिक टुक्र्याएर कम्तीमा 2 वर्ष त हुनैपर्छ, त्योभन्दा बढी अझ 3 वर्ष 4 वर्ष कति वर्ष हुने हो, त्योभन्दा बढी त चाहिँ जाओस्, तर 2 वर्षभन्दा पनि कम्ती भएर जो प्रतिवेदन आएको छ एउटा, र अर्को नेपालको चाहिँ देशभित्र र देश बाहिर अनि त्यसपछि सरकार के अरे चाहिँ संवैधानिक र चाहिँ अरू आइएनजिओतर्फ अथवा एनजिओतर्फ जाने पदमा चाहिँ फरक फरक गरेर जो उपसमितिमा चाहिँ विषयवस्तु उठ्यो त्यसमा मेरो असहमति रहेको हो। र मलाई चाहिँ लाग्छ के भने कम्तीमा पनि 2 वर्ष कुलिङ पिरियड राख्नै पर्छ र त्योभन्दा बढी अझ समितिले सोचोस्, यो बारेमा मेरो एकदम दृढ मत छ। अहिले पनि यो विषयवस्तु म समिति समक्ष मान्य सभापतिज्यू मार्फत राख्न चाहन्छु। के हो त यसको तर्क, यसको कारण के हो त भन्दा हामीले अहिले देशलाई माथि लैजानु पर्ने हुन्छ। हुने के हुन थाल्यो अब भनेर भन्दा के अरे चाहिँ विशेष श्रेणीको कर्मचारी चाहिँ हुनुहुन्छ र उहाँ अब कहाँ जाने हो, कुन संवैधानिक पदमा जाने हो, कुन चाहिँ के राजदूतको पदमा जाने हो अथवा कहाँ जाने हो, पहिले नै कुरा तय हुने र आज चाहिँ अवधि सकिन्छ अथवा कतिपय ठाउँमा अवधि नै सकिएन भने राजीनामा गरेर अनि त्यहाँ गइहाल्ने र यसले गर्दाखेरिमा जनताका कामहरूमा राजनीतिक तह र चाहिँ ब्युरोक्रेसीका बीच कतिपय विषयवस्तुमा सम्झौता नै हुने र देशले दुःख पाउने भएको कारणले गर्दा यो एकदम आवश्यक छ र यो कम्तीमा पनि 2 वर्ष त हुनैपर्छ। त्योभन्दा बढी कति राख्न सकिन्छ समितिले सोचोस् भन्ने मेरो एउटा भनाइ हो। अब अर्को चाहिँ मेरो अर्को अलिकति चाहिँ समितिले थप छलफल गरोस् भन्ने विषयवस्तु के हो भने यो चाहिँ भेटेनरी डाक्टरहरू वास्तवमा हामीले हाम्रो देशको विकास गर्ने हो भने अहिलेको आधारभूत कुरो भनेर भनेको आत्मनिर्भर अर्थतन्त्रको लागि पनि, राष्ट्रिय स्वाभिमानताको लागि पनि र कहिले कहिले चाहिँ ठुल्ठुला चाहिँ आपतहरू आइपर्दाका बेलामा पनि हामीलाई त उत्पादन नै मुख्य कुरा रहेछ। हाम्रो देश अहिले पछाडि परेको पनि हामी उपभोगमा बढी खर्च गर्ने भयौँ, उत्पादनमा चाहिँ कम खर्च गर्ने भयौँ। अनि उत्पादनको मुख्य विषयवस्तु हाम्रो अहिलेको हाम्रो समग्र जो अवस्था देशको त्यो मध्ये हो कृषि नै हो। कृषि मध्येमा पनि अझ अहिलेको चाहिँ जुन यो पशुपालन पक्षीपालनका जो विषयवस्तुहरू छन्, जो भेटनरीसँग सम्बन्धित छ, उत्तिकै चाहिँ समय लिएर उत्तिकै चाहिँ पैसा खर्च गरेर अथवा उत्तिकै क्रेडिट सावर पढेर गर्ने मेडिकल मान्छेलाई उपचार गर्ने डाक्टरहरूलाई चाहिँ सिधै आठौँमा लैजाने, तर त्यत्तिकै चाहिँ पढेर त्यत्तिकै विषयवस्तु लिएर एउटै योग्यता भएका उनीहरूलाई चाहिँ सातौँमा लैजाने गरेर जुन विषयवस्तु आयो यो एकदम बेठिक छ। यस कारणले यसलाई चाहिँ आठौँ तहमा गर्नै पर्ने हुन्छ भन्ने मेरो अर्को असहमतिको विषयवस्तु हो भने तेस्रो मैले राखेको विषयवस्तु के हो भने यो अतिरिक्त चाहिँ सचिवको विषयवस्तु हो। यो पनि व्यापक छलफल भएको विषयवस्तु हो। मेरो तीन चारवटा यसमा तर्क छन्। एउटा तर्क के छ भने यो एकपल्ट नेपाल सरकारले सहायक सचिव अतिरिक्त सचिव भनेर प्रयोग गरिसकेको र यो अभ्यासमा गइसकेको र यो राम्रो भएन भनेर हटाएको विषयवस्तु हाम्रो आफ्नै अनुभवले अरू अरू सार्क राष्ट्र खोज्न पनि परेन, विश्वका अरू देशको अनुभव पनि हेर्न परेन। हाम्रै आफ्नै देशले के भन्यो भने हाम्रो देशको आफ्नै अनुभवले चाहिँ एकपल्ट अतिरिक्त चाहिँ सचिव बनाएर यो सफल भएन भनेर हटाएको विषयवस्तु एउटा विषयवस्तु यो हो, एउटा तर्क यो हो। दोस्रो, नेपाल सरकारले यो चाहिँ विधेयक ल्याउँदाखेरिमा पनि यो विषयवस्तु ल्याएन, त्यो बेलामा पनि त व्यापकै छलफल भयो होला। दोस्रो तर्क यो हो। तेस्रो तर्क यसमा के छ भनेर भन्दा हाम्रो अहिले भएभरको सबै ब्युरोक्रेसीको जुनसुकै तहमा भए पनि सङ्घमा आउने, माथि चाहिँ आउने र हाम्रो हुनुपर्ने चाहिँ पिरामिड जस्तो तलको चाहिँ एकदम सक्रिय हुने, अलिक धेरै काम गर्ने, अनि क्रमशः क्रमशः चाहिँ माथिको चाहिँ अलिक सानो सानो हुँदै जाने, आकार पनि सानो सानो हुँदै जाने, त्यस्तो भएपछि पो कामहरू अलिक व्यापक रूपमा हुने हुन्थ्यो। यो पिरामिडिकल स्ट्रक्चरमा चाहिँ जानुपर्ने हुन्थ्यो, त्यसरी लैजानुपर्ने। अहिले त हुँदाहुँदै कतिपय पद त के भयो भने छाता आकारको जस्तो माथि चाहिँ धेरै अथवा फर्स्ट क्लास अथवा तपाईँको चाहिँ 12औं तह 11औं तह चाहिँ को पद चाहिँ असाध्यै धेरै हुने, हुँदाहुँदै त्यो अफिसमा तल्लो चाहिँ सहायक तहका चाहिँ कर्मचारी चाहिँ कता कति खोज्दा चाहिँ पाउने, सबै हाकिमै हाकिम हुने, सबै माथि नै माथि हुने, यस्तो खालको विषयवस्तु यो बढेर गयो एउटा। यस कारणले यो चाहिँ यदि राख्ने हो भने माथि कति घट्ने हो त? अहिले भइरहेकाहरूको दरबन्दी खाली गरिसकेपछि अब फेरि नराख्ने गरेर बनाउनु पर्यो। हाम्रो अहिले कस्तो देखियो भनेर भन्दा एउटै मन्त्रालयमा दुईटा सचिव, किन चाहियो दुईटा सचिव? अनि दुईटा सचिव हुने बित्तिकै मन्त्रीले अब चाहिँ कसलाई सहज पर्छ, सहिलो पर्छ, उसैलाई चाहिँ एउटालाई लिने, अनि त्यही अन्तर्विरोध सिर्जना हुने एउटै मन्त्रालयमा। आखिरमा सचिव हुने योग्यता भएको व्यक्तिको त बराबरै विषयवस्तु हो। यसो भएको कारणले यो नघटाउने चाहिँ भइसकेपछि यो सम्भव छैन, हुँदैन, गर्नु हुँदैन। यदि त्यसो हो भने कति हो त घटाउने?
कति पद घटाउनु राख्नै पर्ने हो भने, यदि अतिरिक्त सचिव राख्नु पर्ने हो भने कति हो सचिव, कति घट्ने हो, अहिले भइरहेका सहसचिवहरू कति घट्ने हो, यसको ठोस आँकडा आउनु पर्यो। हाम्रो देशको चाहिँ अहिलेको चालु खर्च बढ्दै गएको अवस्थामा यो झन् एउटा बढिसकेपछि मेरो एकदम अर्को ठोस तर्क चाहिँ के हो त भन्दा एउटा तह नै बढ्ने भयो, फाइलै बढ्ने भयो, काम ढिलो भइरहेछ, झन् काम चाहिँ ढिलो हुने भयो। यस कारणले यसको बारेमा चाहिँ थप छलफल गर्न आवश्यक छ भनेर मैले सङ्ख्या घटाउने सङ्ख्या यकिन चाहिँ हुन्छ भने अनुसूचीमा राखौँ न त। अब मन्त्रालयमा एउटा सचिव मात्र हुने, अनि त्यसपछि यो विभागमा चाहिँ के अरे 13औं तहको अतिरिक्त सचिव बनाउने, यस्तो किसिमको यही ऐनको पनि अनुसूचीमा राखेर यसरी गराउने हो भने यकिन गर्ने हो भने ठिकै छ, नभए हुँदैन। अर्को कुरा चाहिँ के छ भने प्रदेशमा चाहिँ अब हामीले राख्न नसकिने, खालि हामी केन्द्रमा मात्रै लैजाँदाखेरिमा चाहिँ संहिताको मर्म अनुसार पनि यो भएन। यस कारणले मैले यसमा राखेको हो। मैले आफूले राखेका कुराहरू यत्तिकै हुन्, समय छ। अरू त्योदेखि बाहेक ट्रेड युनियनको बारेमा पनि कुराकानी छ। हामीले सहमति चाहिँ जो गरेका छौँ उपसमितिमा, यसको बारेमा मेरो अरू केही भन्नु छैन। अब यो विशेष मातृत्वको बारेमा चाहिँ ठोस एउटा मेडिकल बोर्डले चाहिँ केही गरिदिएर यो विशिष्ट केस हो, यो चाहिँ दिँदा हुन्छ भन्ने नै चाहिँ मलाई लागिरहेछ। अनि त्यसपछि अर्को बाँकी रहेको यो कम्प्युटर अपरेटरको बारेमा पनि विषयवस्तु आएको छ। यो चाहिँ अलिकति हामीलाई चाहिँ हाम्रो सम्बन्धित चाहिँ मन्त्रालयले अलिक प्रष्ट बनाइदियोस्। अस्ति नै पनि यो छलफलमा त आएकै थियो, यो चाहिँ हटाउने बारेमा अलिक राम्रोसँग प्रश्न आएन, तर उहाँहरू अहिले के भन्नुहुन्छ त भनेर भन्दा त्यहाँ मिलिआएको छैन। यो बारेमा कसरी कसरी जाने हो अलिक प्रष्ट बनाइयोस्। र मलाई पनि लाग्दा के हुन्छ भनेर भन्दा यो फेरि पछाडि हुने कुरा पनि होइन र पहिले टाइपिस्टबाट तत्कालीन अवस्थामा तिनीहरू बडो दुःख गरेर चाहिँ आएका अवस्था हुन्। अहिले त हाम्रो जनशक्ति त चाहिँ यो क्षेत्रमा भइसकेका कारणले गर्दाखेरि पनि यसलाई दिँदा हुन्छ भन्ने नै लाग्छ। अब अर्को बाँकी रहेको विषयवस्तुका बारे त धेरै छैन, सहमति भएका विषयवस्तु सहमति नै छन्, सहमति नभएका विषयवस्तुमा थप छलफल गर्नुपर्ने भने फेरि गरौँला। मेरो अन्तिममा के भनाइ छ भने हामी एकदम ढिलो गरिरहेका छौँ। हामीले उपसमितिमा मैले त प्रस्तावै राखेको थिएँ, एक महिनाभित्रको के अरे समय प्राप्त भएको थियो, हामीले एक महिनाभित्र त्यसलाई चाहिँ समितिको काम पनि सक्यौँ। यो छिटो गर्ने बारेमा चाहिँ फेरि हाम्रो ढिलाइ हुँदैछ। म थप कुरा माननीय सभापतिज्यू मार्फत के राख्न चाहन्छु भने हामीले पहिलेको उपसमिति पहिले एउटा चाहिँ थाने मान्यको संयोजकत्वमा भएको उपसमितिले पास गरेर भएको विषयवस्तु पनि यहाँ बसिरहेछ। त्यो दराजमा त्यो चाहिँ धमिरा लाग्छ कि के गर्छ भन्ने मलाई अलिक डर लाग्न लाग्छ। अब त्यो धमिरा शब्द पनि मैले प्रयोग गर्नुपर्ने भयो यहाँ, यस कारणले त्यो ल्याउनु पर्यो, पास गर्नु पर्यो। हाम्रो यो राज्य व्यवस्था समितिमा त यति धेरै विधेयकहरू, नागरिकता विधेयक आयो, प्रहरीसँग सम्बन्धित विधेयक आयो, अब चाहिँ यही विधेयक आयो, यसलाई छिटो गर्ने बारेमा कुराकानी गर्नु पर्यो। र यसको साथसाथै कर्मचारीहरूको पनि अब आज चाहिँ ज्ञापन पत्र पनि आएको छ, हुन त हामीले प्राप्त गरिरहेछौँ, शिक्षकहरू उहाँ आन्दोलनमा छन्। यस कारण यो जम्मै समस्याहरू हल गर्दै छिनोपानो गर्दै अलिक जनतालाई चाहिँ आशा जगाउने अरूलाई लगाउनेतिर चाहिँ लागौँ।
नलेख्नुपर्ने, नलेख्ने भन्ने जस्तो समझदारीमा पुग्दा पुग्दै पनि नोट अफ डिसेन्ट त्यहाँ लेख्नुभयो। अब त्यो हामीले सर्वसम्मत प्रतिवेदन ल्याउन सकेनौँ, त्यसमा दुःख पनि लागेको छ। अब म यो जे एजेन्डाहरू अगाडि सरेको छ क्रमशः त्यसमा आफ्नो विचार व्यक्त गर्न चाहन्छु। ट्रेड युनियनको बारेमा भाषाहरू केही मिलाउनु छ भने मिलाउँ, जे प्रस्ताव गरिएको छ सरकारले विधेयकमा जे प्रस्ताव गरेको छ त्यसलाई मानेर जाँदा उपयुक्त हुन्छ। त्यसमा करिब करिब सहमति नै भएको हो। त्यसमा एक दुईजना साथीहरूको बाहेक अरू सामान्यतया त्यही ढङ्गले जाउँ। हाम्रा आफ्ना विचार त थिए, मेरा पनि केही भिन्न विचारहरू थिए, तर अल्टिमेटली सबै ढङ्गको सबैतिर छलफल गर्दा माननीय मन्त्रीजी लगायत अरू सत्तापक्षका विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्दाखेरि पनि आखिरमा सरकारले धेरै सोचेरै ल्याएको होला ट्रेड युनियनको बारेमा, त्यसैले मानेर जाउँ भन्ने निष्कर्षमा हामी पुगेका हौँ। आफ्नो मतलाई आफ्नो ठाउँमा राख्यौँ, हामीले त्यसैले मान्ने एउटा निष्कर्षमा पुगेको हो। कुलिङ पिरियडको बारेमा हामी प्रष्ट हुनुपर्छ। हामीले 60 वर्ष एकातिर पुर्याएको छौँ भने अहिले 65 वर्ष छ संवैधानिक निकायहरूमा काम गर्ने आयु, 65 वर्षपछि मानिसहरू जान पाउँदैन। एउटा क्राइसिस त आइ नै सक्यो। तपाईँ 60 वर्षमा रिटायर भएको मान्छे अब कुनै निकायको 6 वर्ष छ, कुनैको 4 वर्ष होला, कुनैको 5 वर्ष होला भन्दाखेरि अहिले नै उसले पुरा कार्यकाल खान पाउँदैन। उसलाई नियुक्त गर्दाखेरि पनि उसले पुरा कार्यकाल बिताउन नसक्ने अवस्था हुन्छ। हामीले यहाँ 2 वर्ष राख्यौँ भने त यो त मान्छेलाई चेन्ज गरिराख्ने, एउटा कुनै पनि व्यक्ति गएर त्यो आफ्नो कार्यकाल कुनै संवैधानिक निकायमा कुनै योग्य प्रशासकलाई रिटायर पछि हामीले रिटायर भएपछि पठायौँ भने उसले त्यो कार्यकाल पुरा गर्न पाउँदैन। र संविधानले फेरि प्रष्ट केही कुराहरू हाम्रो हात पनि बाँधेको छ, तोकेको छ। लोकसेवा आयोगमा आधा चाहिँ हामीले रिटायर कर्मचारीहरू मात्रै होइन, अवकाश प्राप्त विशेष कर्मचारीहरू अथवा प्रथम श्रेणीका कर्मचारीहरू भित्रैबाट पठाउनुपर्छ। संविधानको बाध्यात्मक अवस्था त्यो छ। ती सबैलाई ध्यानमा राख्दाखेरि र हामीले के सोच्यौँ भन्दाखेरि सरकारलाई राम्रो काम गर्नको लागि हात बाँधिदिने त होइन नि। र एउटा कुरा हामीले के पनि हेर्नुपर्छ भने हामीले संवैधानिक निकायमा को स्ट्रक्चर र त्यसको परिकल्पना जसरी गरेका छौँ त्यसमा चाहिँ हामीले केही ठाउँहरूमा अवकाशप्राप्त कर्मचारीहरू ल्याउनुको विकल्प छैन। महालेखामा तपाईँ के गर्नुहुन्छ, बाहिरको सिए ल्याएर अहिलेसम्म हामीले दिन सकेका छैनौँ, विश्वास गर्न सकेन नि स्टेटले, राज्यले। त्यहाँ अलिकति त्यो महालेखाको अनुभव भएकै मान्छे चाहिन्छ, सरकारी अनुभव भएकै मान्छे चाहिन्छ भन्ने हामीलाई लागेको छ। लोकसेवामा त तोकी नै दिएको छ। भन्दाखेरि धेरै कुराहरूमा भन्दाखेरि अब बाहिरको नियुक्ति केही थप्न थाल्यौँ भने पनि केही न केही नियुक्ति त हामीले अवकाशप्राप्त कर्मचारीहरूले पठाउनुपर्छ। त्यसैले त्यसलाई हेर्दाखेरि र धेरैतिर धेरै कर्नरमा छलफल गरेपछि हामी यो 1 वर्षकोमा पुगेका हौँ। करिब करिब 1 र 2 को सहमति भएको छ। सरकारको हात नबाँधौँ, त्यसलाई के गर्नुपर्छ मिलाएर 1 वर्ष नै गरौँ। र बाहिर चाहिँ के किन 2 वर्ष बाहिरमा पुगेको त्यसलाई पनि 1 वर्षमा झार्ने झारौँ, मलाई त्यसमा आपत्ति गर्दिनँ। तर 2 वर्ष किन राख्यो भन्दाखेरि हामीले केही केही मन्त्रालयहरूमा खास गरेर विदेशीहरूसँग डिल गर्ने मन्त्रालयमा केही विकृतिहरू देख्यौँ। आफू पदमा हुँदै विभिन्न बाह्य संस्थाहरूलाई फाइदा पुर्याउने निर्णय गर्ने र आफू त्यहाँबाट रिटायर भइसकेपछि त्यो त्यहाँको सर्टेन नियुक्तिमा जानको लागि देशलाई घाटा पुग्ने एग्रिमेन्टहरूमा समेत सही गरेका उदाहरणहरूलाई आधार मानेर त्यस्तो मौका चाहिँ नदिउँ है। बाह्य संस्थाहरूमा काम गरेर जानको लागि त्यस्तो मौका चाहिँ देशलाई घाटा पारेर एग्रिमेन्ट गरेर सहमति गरेर अनि जाने मौका चाहिँ नदिउँ। किनभने संवैधानिक निकाय र अरू सरकारसँग सम्बद्ध संवैधानिक निकाय र अरू निकायहरूमा जाँदा त नेपाल सरकारले जाने हो, त्यो त बाह्य संस्था हो। हामीले विदेशी ऋण समेत त्यसरी एक्सेप्ट गरेका छौँ। जुन विषयमा हामीलाई लोन होइन, हामीलाई अनुदान चाहिन्थ्यो, अनुदान पाउने हाम्रो हक हो, त्यो ठाउँमा समेत हामीले त्यस्तो एग्रिमेन्ट भएका उदाहरणहरू भेटेका छन्। त्यस कारणले 2 वर्ष राखिएको हो र त्यसलाई झारेर 1 वर्षमा ल्याउने हो भने ल्याउँ, मेरो त्यसमा धेरै म आपत्ति गर्दिनँ। तर कुलिङ पिरियड संवैधानिक निकाय र सरकारी नियुक्तिहरूमा पठाउनको लागि 1 वर्षभन्दा बढी राख्नु हुँदैन। यो सरकारसँग पनि मन्त्रीसँग पनि छलफल गरेर यो मन्त्रीको नि राय बुझेरै हामी धेरैले के हो त भनेर हामी सबै उपसमितिमा बस्दाखेरि पटक पटक छलफल गरेरै सरकारको राय पनि बुझेर हामीले यसमा एउटा धारणा बनाएको हो। अब भेटनरी आठौँको बारेमा सिद्धान्त त असहमति छैन, तर त्यसमा पनि लामो र पटक पटक छलफल भएको छ र मसँगै म अगाडि बोल्नुहुने मान्य हाम्रो मभन्दा अगाडि बोलिसक्नु भएको छ मान्य हाम्रो शुक्लाजीले, उहाँ जो आफै यो इन्जिनियरिङ पेसाको मान्छे पनि हुनुहुन्छ, उहाँले उदाहरणसहित त्यो बेला नि भन्नुभएको छ, आज पनि भन्नुभयो। सवाल भेटनरी डक्टरहरूको मात्र होइन, किनभने हामीले यहाँ एउटा कुनै समस्यालाई जायज हुँदाहुँदै त्यसलाई एकाङ्गी ढङ्गले सम्बोधन गऱ्यौँ भने अरू आउने समस्याहरू चाहिँ हामीलाई जेसुकै होस् भनेर हामी सांसद भएको हैसियतले मुलुकको एउटा चाहिँ जनताले विश्वास गरेर पठाएका मान्छेहरू, कानुन बनाउने मान्छेहरू भएको हुनाले हामीले त्यो जिम्मेवारीलाई वहन गर्नुपर्छ, त्यो जिम्मेवारीलाई देख्नुपर्छ। हामीले बनाएका कानुनहरूले सरकारलाई, मुलुकलाई आर्थिक, सामाजिक अरू विभिन्न खालको समस्याहरू उत्पन्न नगरोस् भन्ने हो। त्यसैले यसमा चाहिँ हामी सरकारलाई के रिक्वेस्ट गर्न सक्छौँ भन्दाखेरि सरकारले कृषि समूहको लामो छलफल गर्दा हामीले के देख्यौँ भन्दाखेरि कतिपय प्राविधिक सेवा समूहहरूमा वास्तवमा छुट्टै समूह उपसमूह बनाउनु पर्ने आवश्यकता छ भन्ने कुरा हामीले फिल गऱ्यौँ। हो, त्यसरी बनाउँदाखेरि त्यो बेला आठौँ तह भनेर दिँदा हुन्छ। तर अहिले तपाईँले यहाँ क्रिया माने म सिद्धान्त त आठौँ दिनुहुन्न, आठौँ तह राख्नुहुन्न भन्ने हामी कसैको पनि फरक मत होइन है। तर त्यो राख्ने हो भने इन्जिनियरहरूलाई किन नगर्ने, उनीहरूको झन् पढाइ अलिकति बढी छ, आर्किटेक्चरहरूलाई किन नगर्ने, अनि त्यस्तै अरू पेसाहरूलाई पनि त गर्नु पऱ्यो नि। जो जो कराउन आउँछन् उनीहरूको विषयलाई सम्बोधन गरिदिने, अरू चाहिँ जेसुकै होस् भनेर हामी कानुन बनाउने ठाउँमा बस्नेहरूले त्यसरी सोच्न मिल्छ र आएको समस्यालाई मात्र सम्बोधन गरौँ भनेर त्यसरी मिल्दैन। त्यसैले समग्र समस्यालाई हामीले देख्नुपर्छ। त्यस कारणले भेटनरी आठौँको मामलामा हामी कोहीले पनि फरक मत राख्दा नराख्दै पनि हामीले गर्न सक्ने कुरा अहिले के हो भन्दाखेरि सरकारलाई हामीले आग्रह गर्ने हो, तपाईँहरू यो मूल कानुन गइसकेपछि यो कानुनको आधारमा प्रशासनको संरचनालाई अझ व्यवस्थित बनाउनको लागि कतिपय सेवा समूहहरूमा विभिन्न समूह र उपसमूह बनाउनुपर्छ भने बनाउनुहोस् र त्यहाँ यी समस्याहरूलाई सम्बोधन गर्नुहोस् भनेर भन्नुबाहेक अरू थप हामी गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। अब जहाँसम्म विशेष मातृत्व विदाको कुरा छ, उहाँको विशेष मातृत्व विदामा होइन है, उहाँको आपत्ति के हो भने प्रजननको अवधिमा तपाईँ के हो भने सुत्केरी हुनुभन्दा अगाडि पनि धेरै शारीरिक महिलाहरूको जटिलताहरू त्यो गर्भधारण गरिसकेपछिको क्रममा देखिन सक्छ भन्ने कुरा उहाँले राख्नुभएको र त्यो कुरा जायज हो, त्यसलाई सम्बोधन गर्न सकिन्छ र त्यसले सरकारलाई कुनै अप्ठ्यारो पनि पर्दैन। त्यसैले यसमा के गर्ने भने त्यो हामीले जुन दफामा यो राखेको छौँ त्यहाँ प्रजनन तथा भन्ने त्यो उपशीर्षकमा त्यो अगाडि थप्दैपछि यो विषय सम्बोधन हुन्छ र यो विषयबाट दिने विधाहरूलाई तपाईँहरूले यसको अरू कति दिन बिदा दिने के के दिने त्यो त नियमावलीमा सम्बोधन गर्नुभएको छ नि, त्यसलाई चाहिँ नियमावलीमा सम्बोधन गर्नुहोस्। किनभने उनीहरूले सुत्केरीमा पाउने बिदाबाट केही कटौती गरेर प्रजननको क्रममा जाँदाखेरि पनि त्यो उनीहरूलाई बिदा दिने आवश्यकता पऱ्यो भने यो महिलाहरूको विशिष्ट समस्या हो, यसलाई त्यसरी सम्बोधन गर्न सकिन्छ, यसलाई चाहिँ त्यसरी सम्बोधन गरेर जाउँ भन्ने लाग्छ। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि विशेष मातृत्व है, उहाँले भनेकै प्रजननको क्रममा प्रजनन कुरा हो, यसलाई त्यसरी सम्बोधन गर्न सकिन्छ। अतिरिक्त सचिवमा लैजाउँ, म त अब करिब करिब साँच्चै भन्नुहुन्छ आज हितराजजीको कुरामा म सुरुदेखि पनि समर्थन जनाएको, म समर्थन जनाउँछु, झिक्दिउँ यो अतिरिक्त, सबै सहमत हुनुहुन्छ भने झिक्दिउँ, किनभने पोलिटिकल लिडरसिपहरूलाई पनि हामीले बडा मुस्किलले यो विषयमा मनाएको हो। हामीले के भनेर बनाएको छौँ भन्दाखेरि खर्च धेरै बढ्दैन र निश्चित ठाउँमा मात्र पठाइन्छ, त्यसैले पठाउने कुरा यहाँ तोक्न सकिँदैन मान्यज्यूहरू, किनभने हामीले तिमीले तिनवटा कुरा क्याटेगोरिकल्ली भनेको छ, यो पढ्नुहोस् है। म आग्रह मान्यज्यूहरूलाई विशेष आग्रह गर्छु, यहाँ चाहिँ यो हाम्रो प्रतिवेदनको 7 विधेयकको दफा 9 कोमा 1 उपदफा 12 को सट्टा देहाको उपदफा 12 राख्ने। 12 यो ऐन प्रारम्भ भएपछि पहिलो पटक अधिकृत 13औं तहको दरबन्दी कायम गर्दा नेपाल सरकारले यो ऐन प्रारम्भ भएको 3 महिनाभित्र सो तहको दरबन्दी रहने निकाय यकिन गरी दरबन्दी कायम गर्नुपर्नेछ। अर्थात् कति कुन कुन ठाउँमा कति पठाउने ओएनएम गर न, ओएनएम गर्ने टाइम त दिनु परेन, अनि त्यो त भनेकै छ त। त्यसपछि 2 उपदफा 2 12 पछि दिएका उपदफा 13 र 14 थप्ने भनेको छ। त्यसमा 13 उपदफा 12 को प्रयोजनको लागि सम्बन्धित मन्त्रालय वा केन्द्रीय स्तरको निकायले यो ऐन प्रारम्भ भएको 2 महिनाभित्र सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण अर्थात् ओएनएम गरिकन मन्त्रालय समक्ष पेश गर्न सक्नुपर्नेछ भनेर प्रश्न तोकिएको छ। यस दफा बमोजिम 14मा यस दफा बमोजिम अधिकृत 13औं तहको दरबन्दी कायम गर्दा वा सिर्जना गर्दा दफा 5 को उपदफा 3 बमोजिमको जुन सेवाको समूहीकरण क्लस्टर अन्तर्गत दरबन्दी कायम भएको हो सो समूहीकरण क्लस्टर अन्तर्गतको कम्तीमा त्यति नै सङ्ख्यामा अधिकृत 14औं तह वा अर्थात् अधिकृत 14औं तह भन्नाले सचिव वा राजपत्राङ्गी प्रथम श्रेणी अर्थात् सहसचिवको दरबन्दी कटौती गर्नुपर्नेछ भनेर यति क्याटेगोरिकली प्रश्न पारेर लेखिएको छ। अर्थात् तिमीहरूले थप्छौ भने घटाउ पनि भनेर क्याटेगोरिकली तोकिएको छ। अब यो विधेयकको यो एउटा आस्पेक्ट भयो। अर्को महत्त्वपूर्ण आस्पेक्ट के छ भने हामीले धेरै हामीले धेरै गरेर सहमतिमा पुग्यो है। अझ मान्यज्यू अशोक राई, यहाँ शुक्लाजी, उहाँ मान्यहरूको आग्रह अनुरूप 10 वर्ष शब्दलाई हामीले चाहिँ त्यसमा बढीमा 10 वर्ष भनेर बनाएको छौँ है। ध्यान दिउँ, त्यो एकदम सहमतिको आधारमा बढीमा 10 वर्ष किन भन्नु भन्दाखेरि त्यो यो विषयमा त हामीले अनेक विकृतिहरू देख्यौँ नि त। उपसचिव तहको मानिसलाई लगेर मान्य शुक्लाजीले बारम्बार उठाउनुहुन्छ, लोकसेवा आयोगको अध्यक्ष बनाएको छ मध्य प्रदेशमा होइन प्रदेशहरूमा। त्यो यो विकृतिहरूलाई रोक्न अलिकति व्यवस्थित हुन टाइम लाग्छ। त्यसैले त्यो टाइम दिनको लागि बढीमा 10 वर्ष सकिन्छ भने त 5 वर्षमा गर्ने बाटो त खुला गरिदिएको छ। त्यसैले बढीमा 10 वर्ष यहाँबाट होइन सचिवहरू पठाउने र पठाउँदाखेरि मुख्य सचिव पठाउने, सचिवहरूको एकमुष्ट चाहिँ हामीले त्यहाँको मुख्यमन्त्रीको कार्यालयमा पठाइदिने र कुन कुनलाई कुन कुन मन्त्रालयको सचिव बनाउने मुख्यमन्त्री कार्यालयले त्यहाँकोले गर्छ भनेर त्यति फ्रिडम पनि दिएको छ। त्यसैले र पहिलो एउटा कुरा यो। दोस्रो कुरा के हो भन्दाखेरि जो हामीले मुख्य सचिव पठाउँछौँ, सचिव पठाउँछौँ, तिनीहरू त फर्केर आउँछन्। अब तिनीहरूलाई अतिरिक्त सचिव बनाउनुहोस् तपाईँले, त्यो अतिरिक्त सचिव बनाएपछि यहाँ उनीहरूलाई फेरि फर्केर आउँदा अतिरिक्त सचिव बनाएर पठाउनुहुन्छ, यहाँ कहाँ राख्नुहुन्छ? अनि त्यसको लागि तलब दिनु पर्यो, सुविधा दिनु पर्यो, अनि उसलाई ठाउँ दिनु पर्यो, काम दिनु पर्यो। त्यत्तिकै पठाउने पठाउने भनेर त भएन नि होइन। त्यसैले जो पनि हेरफेर भइरहेको छ। त्यसैले यी सारा कुरालाई ध्यानमा राखेर बृहत रूपमा होइन, बृहत रूपमा छलफल गरेर यसमा मान्य संयोजकज्यूले, अरू धेरै साथीहरूले होइन, प्रशासनका धेरै साथीहरूले पनि लामो र पटक पटक छलफल गरेपछि यो निष्कर्षमा पुगेको हो। र अर्को कुरा हामीले मानेको के हो भने 10 वर्षपछि त्यो सचिव बनाउने अधिकार उनीहरूको हो है, 10 वर्षसम्म हाम्रो हो। त्यसैले यहाँ आउने भएपछि त हामीले त सोच्नु पऱ्यो नि, पठाउँछौँ आएको कर्मचारीलाई भोलि फर्केर आउँदा कहाँ कुन ठाउँमा कुन कुर्सी कुन मेच कुन टेबल कुन काम दिने हो भन्ने कुरा हेर्नु पर्दैन। त्यति रेस्पोन्सिबिलिटी हामीले सोच्नु पर्दैन कानुन बनाउँदा, त्यसरी सोच्नुपर्छ। त्यो सोचेरै यो यसरी यसलाई चाहिँ क्याटेगोराइज गरेर यो बुँदाहरू बनाइएको हो। अब अर्को विषयमा त्यसरी प्रदेशहरूमा राख्नुहुन्न, राख्नु पनि किन हुन्न भन्दाखेरि प्रदेशमा राख्ने हो भने म हितराजीको ठाउँमा फर्किन्छु, अतिरिक्त नराख्ने। 12औं र 11औं तहको सचिव सदस्य छ, अहिले अतिरिक्तलाई दिने भन्ने ठाउँमा 12औंको सहसचिवलाई खटाइनै सिद्धिन्छ। किनभने सरकारले अहिले भर्खर खनालजीको आयोगले दिएको प्रतिवेदन सरसरी हेरेँ मैले, 70बाट 68 गरेको छौँ, धान्न सक्दैन, झन्डै 1.5 खर्ब पुग्दैछ तपाईँले सामाजिक सुरक्षाको खर्च, धान्न सकिँदैन, त्यो घटाउ र फेरि 70 वर्ष बढाउ भनेको छ। कहाँ कहाँ खर्च घटाउन सकिन्छ त्यहाँ त्यहाँ खर्च घटाउ भनेर दिएको छ। कुन कुन कुरालाई निजीकरण गर्न सकिन्छ, कसरी खर्च घटाउन सकिन्छ भनेर त्यो फेरि एकातिर राख्ने। अनि हामीले कानुन बनाउँदा धनाधन राज्यको खर्च राज्यले धान्नु नसक्ने, भोलि कर्मचारीलाई तलब र पेन्सन पनि दिनु नसक्ने गरी हामीलाई लागेको कुरा भन्न थाल्यौँ भने मुलुक कसरी चल्छ? हाम्रो दायित्व भनेको मुलुक चलोस् भन्ने पनि होइन र मुलुक एउटा राम्रो सुस्पष्ट लोकतान्त्रिक गणतान्त्रिक ढङ्गले चाहिँ मुलुकको प्रशासन संयन्त्र बलियो होस्, प्रभावकारी होस्, गतिवान होस्, हामीले चाहेको त त्यो हो नि। त्यो हो भने त्यो कुरालाई ध्यानमा राखिएको छ विषयहरूमा छलफल गर्दाखेरि। यो प्रतिवेदनको बुँदा नम्बर 37 र विधेयकको दफा 82(4 को प्रतिबन्धात्मक वाक्यांश भने त्यही उसको हो, यो कुलिङको त भनिहाल्यो नि माथि, त्यो त भनिहाल्यो,
कुलिङको त्यही हो। तर त्यहाँ के छ भने एक मात्रै भनेर आयो, 2 वर्ष कहाँ गयो भन्ने छ। उहाँहरूले यो चाहिँ थपिएको भनेर ठिक छ,
उहाँले 2 वर्षै लिएर आउनुभएको।
यो ठिकै छ, ठिक छ।
यो ठिक छ।
अब 7 विधेयकको दफा 114 को प्रतिबन्धात्मक भने यो त्यही कम्प्युटर अपरेटरहरूको हो यो, हो होइन? त्यसमा धेरै छ। अब यद्यपि यसमा समस्या चाहिँ छ, प्रशासनको अहिले सचिवले सहसचिवहरूले त बोल्नु भएन, सचिवले राखेको कुरा चाहिँ एउटा एङ्गलबाट ठिक हो, किनभने प्रशासनमा पनि लामो समय त्यहाँ शाखा अधिकृतहरू, सुब्बाहरूको, उपसचिवहरूको प्रमोसन नभएको अवस्था छ, यो पनि रियालिटी हो। तर अर्कोतिर के भन्दाखेरि अब विभिन्न अर्थमा चाहिँ हामीलाई अलिकति अप्ठ्यारो परेको भनेको चाहिँ योभन्दा अगाडि हो भने सरकारले प्रस्तुत गरेको विधेयकमा राखिएको र दिएको कुरा पनि तिमीहरूले खोस्यौ भन्ने कुरा छ, यसले अलिकति हामीलाई डिफेन्सिभ बनाएको हो। अब सबै मान्यज्यूहरू करिब करिब सभापतिजी, सबै मान्यज्यूहरू मलाई लाग्छ संयोजकज्यूले चाहिँ अब धेरै मान्यज्यूहरूको राय बुझेर नै यसो गरौँ भनेर सुझाव प्रस्तुत गर्नुभएको हो। यद्यपि त्यसमा फरक मत राख्न सक्ने ठाउँहरू छन्, क्वेसन गर्ने सक्ने ठाउँहरू छन्, हुँदाहुँदै पनि सम्भव हुन्छ उनीहरूलाई म्यानेज गर्न सकिने, कुनै उनीहरूको वृत्ति विकासको व्यवस्थापन गर्न सकिन्छ भने त्यो सोचौँ, नभए अब म चाहिँ यो विषयमा मान्यज्यूहरूले प्रस्तुत गर्नुभएको रायसँग म राय बजाउन जरुरी ठान्दिनँ, it's okay, ठिकै छ। अब त्यसपछि आएर प्रतिबन्धको बुँदा नम्बर 8 को 5 हटाउने भने यही त होला कम्प्युटर अपरेटरको। त्यसो माथि 7 को के हो त? 7 को मैले हेर्नु पर्यो,
सातको चाहिँ त्यो प्रदेशमा सचिवहरूको 12औं तह सचिव।
त्यो त
10 वर्षभित्र
होइन, त्यो होइन, किन यस्तो फेरि गरेर 10 वर्ष 12 राखेको छ,
बढीमा भनेर राख्यो हो 10 वर्ष होला त्यही।
त्यसलाई त्यसरी मिलाइयो। संयोजकज्यू ठिकै छ नि तपाईँलाई, it's okay, ल ठिकै छ, तपाईँले 10 भन्नुभएको छ, मैले माने संयोजकजीको रायलाई मानेलाई, ल केही भएन, ठिक छ, ठिक छ, ओके, हुन्छ हुन्छ हुन्छ, ल हुन्छ हुन्छ हुन्छ, केही भएन।
बढीमा 10 वर्ष। अहिले पठाउने 12वाला।
अब त्यसपछि आएर प्रतिवेदनको बुँदा नम्बर 8(5 को त्यही प्राविधिक कम्प्युटर अपरेटरहरूको भयो। अब किन 39 वर्ष भन्ने मान्य दुर्गाज्यू, यसमा प्रश्न कुरा के हो भन्दाखेरि 40 वर्षमा लोकसेवा दिएर पास गर्दाखेरि त्यो अर्को 60 महिना जाँदाखेरि ती पास गरेर जागिर खानेहरूले पेन्सन नपाउने भए, 20 वर्ष नपुगी पेन्सन पाइँदैन होइन, त्यसो अरू कुनै कारणले होइन।
नपाउने भयो। 60 वर्ष पुग्दा
अनि उनीहरूले 19 वर्ष 20 वर्ष पुग्दा पेन्सन पाइन्छ, अनि 19 वर्ष जागिर खाएर रिटायर हुँदा पेन्सन नपाउँदा अन्याय भएन
उनीहरूलाई फाइदाकै लागि 19 वर्षले पाएन, 19 वर्षले 20 वर्ष पुर्याउन
हो। त्यस कारणले अरू कुनै मेसा चाहिँ यो महिलाहरूलाई कर्नर पार्न खोज्यो कि भन्ने हाम्रो आशय होइन, बरु महिलाहरू पेन्सनको सुविधाबाट वञ्चित नहुन्।
60 पुग्न अझ सुविधा हो।
किन भन्दा अहिले हामीले लोकसेवाको जाँच दिने प्रक्रियालाई पनि हेऱ्यौँ, 40 वर्षमा उसले लोकसेवाको दियो, अनि होइन 41 भने होइन उसको रिजल्ट निक्लिँदा उसले नियुक्ति पाउँदासम्म 41 वर्ष पुग्यो भने 60 वर्षमा त ऊ रिटायर हुन्छ, अनि त्यसपछि 19 वर्षमा भएपछि पेन्सन पाउँदैन भन्दाखेरि अनि महिलाहरूलाई चाहिँ पेन्सन नदिने भन्ने कुरा त जायज भएन।
41मा पास भयो भने त 19 वर्ष यसका लागि गरेको,
त्यस कारणले टेक्निकल्ली उनीहरूले पेन्सन पाउन् भन्ने आशयले त्यस अर्थमा मात्र यसलाई मिलाइएको हो।
पेन्सन योग्य राख्नलाई यसका लागि
त्यसैले मैले अब म चाहिँ अब हाम्रो एउटा भनौँ न मान्यज्यूहरूले आफ्नो तर्फबाट धन्यवाद दिनु पनि दिनुभएको छ, मान्य संयोजकज्यूलाई पनि, मान्य सभापतिज्यूलाई पनि यसमा बडा सकारात्मक भूमिका खेलेर सहयोग गर्नुहुने विज्ञज्यूहरू, मान्य हाम्रो मन्त्रालयका कर्मचारी, प्रशासनका विभिन्न तहका कर्मचारी साथीहरू, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
विज्ञहरूको सुझावमा।
सम्भव हुन्छ अब आज पास गरौँ, किनभने ढिलो नगरौँ होइन। अब आज सकिँदैन भने पनि पर्सि त ढिलो नगरौँ है। किन भन्दाखेरि तपाईँले के भन्नुहोस् भन्दाखेरि होइन त मान्छेलाई भने, तर यो त आउने अधिवेशन त बजेट अधिवेशन हो नि मूलत। त्यो बजेट अधिवेशन भएको हुँदाखेरि स्वाभाविक रूपमा नीति कार्यक्रम र हाम्रो ध्यान बजेटमै जान्छ। त्यसैले यसलाई सम्भव हुन्छ भने हाउस बस्ने पहिलो दिन हाम्रो समितिको सभापतिजी हाम्रो हाउस बस्ने समिति संसदको पहिलो दिन हाम्रो यो प्रतिवेदन प्रस्तुत हुनुपर्छ प्रतिनिधि सभामा। किनभने त्यसपछि मात्रै हामीले उपसमितिमा रहेका साथीहरूले, समितिमा रहनुभएका मान्यज्यूहरूले, अरू कर्मचारी साथीहरूले, अरू विज्ञहरूले गर्नुभएको मेहनतको परिणाम आउँछ। त्यसैले म चाहिँ के आग्रह गर्छु भन्दाखेरि अब उपसमिति त हाम्रो करिब करिब विघटन भइसकेको छ, तर बडुजीलाई मेरो विशेष आग्रह के हो भने अब म मान्य हितराजी र अरू मत फरक फरक मत यसो लेख्नुहुने साथीहरूलाई पनि आग्रह गर्छु भन्दाखेरि सामान्यतया पोलिटिकल इस्यु, मेजर पोलिटिकल इस्युहरू बाहेक हामीले नोट अफ डिसेन्ट लेखेको छैनौँ। किनभने म हितराजीलाई भन्छु, मेरो अन्तिमसम्म यहाँ तपाईँहरू सभापतिजी तपाईँहरूलाई थाहा छ, संवैधानिक निकायमा सिङ्गो एमालेको फरक मत थियो, फरक धारणा थियो, तर हामीले के गर्यौँ भन्दाखेरि नोट अफ डिसेन्ट लेखेनौँ, चित्त बुझेन, तर पनि विधेयकलाई एउटा चाहिँ लोकतान्त्रिक र एउटा होइन संवैधानिक परिषदसँग सम्बन्धित।
तयार गरेर यो विषय तपाईँ छलफल गर्नुहोस् है यति दिनभित्र भन्दाखेरि चाहिँ अलिक ठिक हुन्थ्यो। त्यो हामीले गरेनौँ। आउँदा दिनदेखि हामीले यो पनि सुधार्नुपर्छ होला उपसमिति बनाउँदा जस्तो लाग्यो। उपसमिति बनाउँदा फेरि जस्ता तस्तै फेरि फर्कायो भने फेरि अर्थ नै खासै रहँदैन भन्ने विषय हो। हामीले यो चाहिँ शिक्षाको रूपमा लिनुपर्छ। अर्को विषय धेरै अब सहमत भएर आउनुभयो, अल्पमत बहुमत जे जे गरेर आउनुभए पनि यो चाहिँ कतिपय कुराहरू झिकेको विषय, जिल्ला समन्वय भन्ने शब्द झिक्नेहरू विषयहरू कतिपय मेरो संशोधन पनि केही परेको छ। तर कतिपय विषयहरू चाहिँ कस्तो लाग्छ भने जस्तै अब यहाँ विधेयकको दफा 18 को विषयहरू अलिक नमिलेका छन्। जस्तै 40 पहिलाको चिजलाई नै हामीले किन ब्याक फर्क्यौँ? जस्तै पहिला लोकसेवा छिर्दाखेरि 35 वर्ष पुरुष, 40 वर्ष महिला, अनि सचिव उपसचिवको लागि 45 वर्ष थियो। अनि त्यो विषय फेरि फर्केर हामी 32 37 गर्दै फेरि आयौँ। यो पहिलाको चिजलाई नै कन्टिन्यू गर्नुपर्छ भनेर मेरो चाहिँ थियो। करिब करिब 40 वर्ष महिलाको, 35 वर्ष पुरुषको, त्यसरी नै उपसचिवको लागि 45 वर्ष पुरा नै राख्नुपर्छ भन्ने थियो। फेरि यहाँ चाहिँ पुरुषकोमा 35 वर्ष चाहिँ ठिक भएछ, फेरि महिलाकोमा 39 वर्ष बनाउनु भएछ। किन एक वर्ष फेरि महिलाको लागि चाहिँ कन्जुस गर्नुभएको? महिला त घरको काम लिएर हरेक हिसाबले पनि समाजलाई चिरेर आउनुपर्ने हुनाले त्यसै पनि 40 वर्ष छँदै थियो, किन हामी चाहिँ अनुदार त्यो चाहिँ 40 हुनपर्छ महिलाको, त्यो फेरि त्यस्तो लागि भन्ने मेरो विषय हुन्छ। यो 40 अनिवार्य हुनुपर्छ, मेरो संशोधन पनि छ। र एक वर्ष महिलालाई किन त्यस्तो फेरि अहिले खुम्चाइयो? गणतन्त्र आएपछि जनसङ्घीयता लागू भइसकेपछि फेरि हामीले यसो गर्ने हो, महिलाको लागि अन्याय हुन्छ यो चाहिँ।
त्यो बारेमा अहिले हजुरलाई प्रश्न हुन्छ।
अनि अर्को कुरा चाहिँ प्रश्न त अघि बनाउनु पर्थ्यो विषय यो भनेर अघि ब्रिफिङ त्यताबाट कि त हुनु पर्थ्यो। अनि अर्को विषय जस्तै प्रत्यक्ष लोकसेवालाई चाहिँ सचिव सहसचिव र उपसचिवलाई नै गर्दा ठिक हुन्थ्यो। जस्तै हामीले धेरै छलफलहरू गऱ्यौँ कि त्यो चाहिँ अब के को लागि छलफल गऱ्यौँ, ट्यालेन्ट छ भने यस्तो धेरै गोल्ड मेडलिस्टहरू छ भने चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सचिव र उपसचिवमा छिराउने के अरे प्रवेश गराउने भन्ने थियो। त्यसलाई चाहिँ सचिवलाई छेकेको हो कि भन्ने मैले अब त्यहाँ बुझिरहेको छु। त्यो भएको त्यसलाई पनि प्रत्यक्ष रूपमा छिर्ने, लोकसेवाबाट जाने भन्ने चाहिँ हामीले त्यो राख्नुपर्छ। यो फेरि पछाडि हामी ब्याक सर्ने कुरा आएन। यसमा फेरि कस्तो छ भने 40 वर्ष भन्ने शब्द छ, फेरि 39 वर्ष फेरि आयो। मासतिर उक्लिनुपर्ने 45लाई फेरि यता 40 थियो, फेरि 39 भनेर ल्याउनु भएछ, त्यो पनि भएन। पुरानै त्यो चिजलाई मलाई जहाँसम्म लाग्छ अहिलेसम्म त्यो जुन दफा छ त्यो दफालाई चाहिँ जस्ताको तस्तै कार्यान्वयन अगाडि बढाउनु पर्थ्यो, अगाडि जानै ठिक थियो। फेरि पछि विधेयकमा पछि 40 भएर आयो, फेरि 39 भएर चाहिँ यहाँ समितिले पनि फेरि यहाँ राखेको छ। यो चाहिँ हुँदैन, 45 पुग्नुपर्छ, राख्नुपर्छ र सहसचिव पनि खुल्ला गर्नुपर्छ भन्ने मेरो आफ्नो मत हो। यो म उपसमितिमा नभए समितिको सदस्य भएको हुनाले मेरो मत रहन्छ। अर्को कुरा ट्रेड युनियनको बारेमा मैले खासै यहाँ आफ्नो धारणा राखेको थिएन, कहिले दिने कहिले फर्काउने यो भएको हुनाले जे गर्नुभएको छ त्यो उपसमितिले गर्नुभएको कुरालाई ठिकै छ भन्ने मैले राख्छु। कुलिङ पिरियडको विषयमा 2 वर्ष ठिकै हुन्छ, राख्नुपर्छ जस्तो लाग्छ, तर राख्नुपर्छ। तर कस्तो छ भने त्यहाँ तपाईँहरूले के गरेको छ भने गर्नुभएको छ भने न्याय क्षेत्रलाई र अरू क्षेत्रलाई छुटाउने काम गरेको छ। यो त सबैलाई गर्नुपर्छ, सबैलाई चाहिँ एउटै खालको चाहिँ ऐन बन्नु पर्यो के यो क्षेत्रलाई चाहिँ यति, यो क्षेत्रलाई यति भनेर अलग अलग गरेछ, त्यो चाहिँ हुनु हुँदैन। जुन सम्बन्ध भन्ने कुरा त जुन क्षेत्रको पनि उस्तै त हो नि, त्यसैले यसलाई चाहिँ न्याय क्षेत्रलाई पनि एकै खालको चाहिँ बनाउने भन्ने चाहिँ मलाई लाग्छ। 2 वर्ष बनाउँदा ठिक हुन्छ, तर त्यसमा फेरि अरू क्षेत्रलाई न्याय क्षेत्रहरूलाई पनि त्यो त्यही एकै खालको ऐन बन्नुपर्छ भन्ने मेरो धारणा छ। अर्को कुरा यो भेटनेरी आठौँ भन्ने कुरा चाहिँ यसलाई हामीले एसएमएसहरू गर्नुभयो, धेरै फोनहरू गर्नुभयो, यसको आधार मात्रै यति अपुग भन्ने मलाई लाग्छ। योसँग रिलेटेड यति नै वर्ष पढेका, यति नै वर्ष ट्रेनिङ गरेका अरू फेरि आयो भने हामी के गर्छौँ, त्यो विषय हामीले एकातिर दिइरहँदाखेरि अर्कोतिर फेरि छुट्ने अथवा उठ्ने विषयहरूलाई पनि हामीले ऐन बनाउँदाखेरि विचार गर्नुपर्छ भन्ने मेरो मत हो। त्यसैले यसलाई चाहिँ विचार गर्नुपर्छ। यो पढाइ कति हो, समय इन्टरको समय कति, के अरे कोर्सको समय कति, यो विषयहरू चाहिँ हामीले विचार नगरिकन त्यो हिसाबकै अरू पनि छ भने फेरि अरू भोलि बल्झिने हो कि भन्ने मेरो मत छ। अर्को चाहिँ विशेष मातृत्व भन्ने कुरा त दिनुपर्छ भन्ने मेरो मत रहन्छ छ। उसलाई चाहिँ मातृत्वको लागि चाहिँ हामीले सुविधाको सुविधा दिनुपर्छ, यो मेरो मत रहन्छ। अतिरिक्त सचिव चाहिँ किटान गर्नुपर्छ, कुन अवस्थामा कुन मन्त्रालयमा कति भनेर त हामीले अतिरिक्त सचिवको बारेमा चाहिँ किटान गरेर जाने हो। प्रदेशमा पनि हामीले प्रदेश कानुन बमोजिम भएको हुनाले अलिकति माथि खुल्ला छोड्ने कुरा माथिबाट छोड्ने हो। अनि अर्को विषय कस्तो हो भने जस्तै यहाँ 100 विधेयकको 114 को 10 वर्ष भन्ने मात्रै सङ्घीयता, यो चाहिँ सङ्घीयता विरोधी भन्ने मलाई लाग्छ। मैले त्यसरी संशोधनको लागि चाहिँ 2 वर्षमा भनेर हालेको छु संशोधन। त्यसैले 10 वर्षमा हामीले के भन्छौँ भने संविधानको पुनर्वलोकन गर्ने 10 वर्षमा भन्छौँ र हामी सम्झौताहरू गरिन्छौँ। फेरि यहाँ चाहिँ 10 वर्षमा चाहिँ फेरि सचिव त्यहाँ मुख्य सचिव त्यहाँ दिने भनिसकेपछि मैले चाहिँ कार्यान्वयन हुन दिउँ न, त्यो भएको हुनाले 2 वर्षमा चाहिँ भन्ने मैले आफूले संशोधन राखेको छु। यसले 10 वर्ष भन्ने चाहिँ हुनु हुँदैन, त्योभन्दा तल हुनुपर्छ। 2 वर्ष भन्ने भन्दा पनि अब कति वर्षमा त्योभन्दा तल भयो भने संहितालाई चाहिँ सही कार्यान्वयन गर्न हामीले दिनुपर्छ। त्यसमा के अप्ठ्यारो भयो फेरि अवलोकन के पुनर्वलोकन गर्ने पक्ष छँदैछ। त्यसैले यी विषयहरू कति अगाडि फर्किने कति अगाडि जाने घरि फेरि ब्याक हुने जस्तो देखिराखिएको छ। त्यसैले यो सबै कुरा यहाँ समितिले ल्याएको पास गरेर ल्याउनु भयो, सहमत भएका विषयहरू एउटा छ, त्यसमा मध्ये पनि हामीले यहाँ राख्ने कुराहरू आफ्नो छ। अनि अर्को यो प्रतिवेदनको 18 र यो उको चाहिँ 5मा के भनेको थियो भने 11वटा सेवाहरूमा यहाँ छलफल के भएको थियो भने स्वास्थ्य सेवा र संसदीय सचिवालय सेवा भन्ने पनि हामीले छलफल गरेका थियौँ। यो चाहिँ के भएर राख्दाखेरि हुन्थ्यो नि भन्ने चाहिँ अब थियो, नहुने भनेर यहाँ चाहिँ विज्ञहरूले पनि भन्नुभयो अनि लोकसेवा आयोगले पनि यहाँ हुँदैन भनिसकेपछि यो चाहिँ अब तपाईँहरूले जे निर्णय गरेको छैन यहाँ हाम्रो के रहन्छ यसलाई चाहिँ हामीले मिलाएर लानुपर्ने हुन्छ। त्यसैले यो जसरी भए पनि हामीले जति बेला यहाँ हुँदा पनि सर्भिसमा हुँदा पनि हामीले देखिरहेको छु, एकजना गृहमन्त्री हुँदा एउटा कुरा गर्ने, त्यही व्यक्ति फेरि अर्को गृहमन्त्री हुँदाखेरि फेरि त्यसको अवस्था अर्को हुँदाखेरि के हुने भन्ने त हामीले देखिरहेको हुनाले अलिकति स्वार्थ बाजिने त छँदैछ। त्यो भएको हुनाले यो एउटा नियत हो, ऐनमै हामीले बाध्यकारी बनायो भने त्यसले चाहिँ के अरे बाध्यकारी बनाएपछि त ऐनै बनाइसकेपछि त्यो हुन्छ होला। त्यसैले हामीले यो कुनै व्यक्ति केन्द्रित नभएर मुलुकको ऐन बनाउने सवाल र सङ्घीयतालाई विशेष कार्यान्वयनको यो हाम्रो ऐन भएको हुनाले हामीले यी विषयहरूलाई चाहिँ धेरै छलफल गरेर हतार भन्दा पनि अलिकति फेरि हामीले छलफल गरेर अझ निचोडमा चाहिँ पुग्नुपर्छ भन्ने मेरो मत रहन्छ। तर हाम्रो चाहिँ 12 गते चाहिँ अधिवेशन आह्वान गरिसकेको हुनाले हामीले हतार गर्नुपर्नेछ, तर विषयहरूलाई फेरि कहाँ चाहिँ फेरि फर्काउने कुरा पनि आउँदैन। त्यसैले यो विषयहरूमा फेरि चाँडै बैठक राखेर यसलाई फेरि निर्णय गर्नुपर्छ भन्ने मेरो मत राख्दै बिदा हुन्छु। धन्यवाद।